हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो। अज्ञानी
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो। अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो।
अज्ञानी
सच्चाइ आए शान्ति पाए, सत्य जानियो।
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो।
सच्चाइ आएको ईश्वर चिन्न हो।
पतिको आसन ग्रहण गरिदिनु हुन यसै शाखाका प्रमुख हुनुहुन्छ खिम बहादुर खपाङ्गी सर हजुरलाई कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी आजको यसै कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै तिनपाटन गाउँपालिकाका प्रमुख हुनुहुन्छ कर्णबहादुर थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी सम्पूर्णको अग्रज अगुवा सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै सच्चाइ केन्द्र नेपालकै उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरे म्याम हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी युवराज पहाडी हुनुहुन्छ, यसै तिनपाटन गाउँपालिका वडा नम्बर 7 का वडा प्रमुख हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै वडा नम्बर 10 का अध्यक्ष हुनुहुन्छ पुण्यहरि भुजेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ कतै हुनुहुन्छ पुण्यहरि भुजेलज्यू ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहे। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष हुनुहुन्छ तिलक बहादुर बस्नेतज्यूलाई पनि ड्यासमै आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै कार्यपालिका सदस्य हुनुहुन्छ युमाया मसराङ्गी हुनुहुन्छ, कृपया ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु मदन पुलामी हुनुहुन्छ, यसै वडा नम्बर तिनपाटन गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य हुनुहुन्छ मदन पुलामीज्यूलाई पनि ड्यासमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कतै पनि ढिला नगरिकन कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाउने अनुमति लिन चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा सरज्यू म्यामज्यूको साथमा। ती तयारी अवस्थामा राख्नु भएको छ। यो दीप प्रज्वलन गरेर सुरुमा कार्यक्रमको यो ईश्वरीय महिमा यो कार्यक्रमको समुद्घाटन हुनेछ। आजका प्रमुख अतिथि यसै तिनपाटन गाउँपालिकाका प्रमुख हुनुहुन्छ कर्णबहादुर थापाज्यू। त्यसै गरी सच्चाइ केन्द्र नेपालको संस्थापक अध्यक्ष हामी सम्पूर्णको अग्रज अगुवा प्रकाशदीप गैरे सर हजुर, त्यसै गरी संस्थापक उपाध्यक्ष हामी सम्पूर्णको ममतामयी आमा, त्यसै गरी हाम्रो अग्रज अगुवा सुशीला कटेल गैरे म्याम हजुरको बाहुलीद्वारा यो पानसमा दीप प्रज्वलन भएर यो महिमाको उद्घाटन हुँदैछ। सम्पूर्णले ताली बजाएर यो दीप प्रज्वलन कार्यक्रममा सरिक हुन सक्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी असाध्यै महत्त्वपूर्ण समय, परमेश्वरले बनाउनु भएको समय सबै हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसमाथि पनि प्रार्थनामा जोडिने समय, सँगसँगै त्योभन्दा अगाडि स्वागत मन्तव्यको समय। त यसै शाखाको उपप्रमुख हुनुहुन्छ, आजको कार्यक्रम संयोजक पनि हुनुहुन्छ, सँगसँगै कार्यक्रमका सहसंयोजक गीता मानन्दर म्याम हजुरलाई स्वागत मन्तव्य र सँगसँगै सुरुको प्रार्थना गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। सम्पूर्णले ईश्वरको लागि शिरभन्दा माथि हात लगेर जोरदार जोरदार तालीले सम्मान गर्नुहोला। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुरलाई आफ्नै त पिता परमात्मा परमेश्वर उहाँहरूले 5 वर्षसम्म निःशुल्क कुनै पनि शुल्क नलाग्ने गरी दिनुभएको छ। त उहाँलाई पनि ईश्वरले नै ठुलो इनाम दिइसक्नुभयो। जति पनि हुनुहुन्छ ईश्वर पिता परमात्माको यो निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण साना साना भाइ बहिनी, बुवा आमा, दाजुभाइ, दिदी बहिनी जति पनि आफ्नो तह र तब्कामा रहनुहुने सम्पूर्णलाई एकमुष्टमा यस सच्चाइ शाखा कालीमाटीमा म गीता मानन्धरको तर्फबाट सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। परमात्मा परमेश्वरको योजना अनुसार अब म पहिलो प्रार्थना गर्न गइरहेको छु। शुभारम्भको प्रार्थना सबैजनाले आत्मामा हुने परमात्मालाई कनेक्ट गर्दै के लिन आउनु भएको छ त्यसो ईश्वरलाई निवेदन गर्ने समय भएको छ। त सम्पूर्णले आफ्नो आत्माको आँखालाई बन्द गर्दै परमात्मा परमेश्वरमा कनेक्ट हुनको लागि हार्दिक अनुरोध गर्दै पहिलो प्रार्थना सुरु भइसकेछ। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। पिता परमात्मा परमेश्वर हजुर महान हुनुहुन्छ, हजुरको राज्य महान छ पिता परमात्मा। जसरी हजुरको राज्य स्वर्गमा तेजसँग बढेको छ त पिता, त्यसै गरी यस पृथ्वीमा नै हजुरको राज्य बढाइसक्नुभयो पिता परमात्मा। आजको जति पनि महिमा हुन्छ पिता, हजुरकै आत्माद्वारा हजुरले नै उत्साहित साथ महिमित बनाइसक्नुभयो पिता। कुन इच्छाले कुन चाहतले तपाईँका सन्तानहरू यस स्थानमा हजुरले ल्याउनु भएको छ पिता, त्यो इच्छा र चाहत पुरा गरी सम्पूर्णको सम्पूर्णको घर परिवारमा सुख शान्ति आनन्द, जति पनि शरीरमा भएको हरेक समस्यालाई नष्ट पारेर हजुरको आत्मामा हुने परमात्मालाई पुकार्दै वचनमा डुब्न सक्ने, वचनमा हिँड्न सक्ने र हजुरको महिमामा सधैँ महिमित भइराखेर ईश्वरको जति पनि महिमामा अग्रसर भइरहने, ईश्वरको राज्यमा कुदिरहने आत्मा सबैलाई आजको यस महिमामा दिइसक्नुभयो पिता परमात्मा परमेश्वर पिता हजुर महान हुनुहुन्छ। हजुरको योजना अनुसार आजको सम्पूर्ण कार्य सम्पन्न हुने छ पिता परमात्मा। जति पनि गवाई वचन हुनेछ पिता, हजुरकै योजना अनुसार हुनेछ पिता परमात्मा। माग्न त के माग्नु पिता परमात्मा परमेश्वर, हजुरले माग्नुभन्दा अगाडि नै फलभन्दा आशिष वर्षाइसक्नुभयो, तैपनि तपाईँको एकमात्र जीवित पुत्र गुरु येशू मसीहमै माग्छु पिता परमात्मा। हजुरलाई धन्यवाद गर्छु म। आमेन। परमात्मा परमेश्वर अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा।
कति कार्य व्यस्तताको बावजुदमा पनि हाम्रो माझमा आज उपस्थित रहनुभयो। गाउँपालिका तिनपाटन गाउँपालिकाका प्रमुख हुनुहुन्छ कर्णबहादुर थापाज्यूलाई एकदमै धन्यवाद व्यक्त गर्दै उहाँको कार्य व्यस्ततालाई मध्यनजर गर्दै उहाँको मन्तव्यलाई राख्दैछौँ। त आफ्नो छोटा मिठा मन्तव्य लिएर ड्यासको अग्रभागमा आइदिएर मन्तव्य गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले एकचोटि उहाँको निमित्त स्वागतार्थ तालीद्वारा सम्मान गरौँ भन्दै अबको समय।
कार्यक्रम सञ्चालक मित्रलाई आज यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रममा पाल्नुभएका यही सच्चाइ केन्द्र नेपालका संस्थापक अध्यक्ष प्रकाश सर, उपाध्यक्ष सुशीला म्याडम लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो भवन उद्घाटन कार्यक्रमलाई सफलता पुर्याउन आउनुभएका तपाईँ तमाम आमा, दिदीबहिनी, दाजुभाइहरू स्वीकार्नु हार्दिक नमस्कार छ। सर्वप्रथम त यहाँहरूको खुसीमा सहभागी हामी हुन आएका छौँ। आज हामी यही वडाको 3वटा सच्चाइ केन्द्र उद्घाटन सम्पन्न गरिसकेका छौँ। यहाँहरू प्रत्येक हप्ताको 2 दिन आएर यहाँ महिमा गाउनुहुन्छ, आत्मा शान्ति लिनुहुन्छ, आफ्नो बालबच्चाको, आफ्नो घर परिवारको सुख शान्तिको निम्ति प्रार्थना गर्नुहुन्छ। त्यस कारणले पनि आज तपाईँहरूको साथमा हामी सधैँ आउन नसके तापनि आज यो भवन उद्घाटनको समयमा हामी आएका छौँ। हामी सबै साथ सधैँ साथमा रहेका छौँ भन्ने कुरो यहाँले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले हामी मान्छे जन्मेपछि सबैले चाहने वस्तु भनेको खुसी हो। हामी सबै खुसी हुन चाहन्छौँ। त्यस कारणले आज हामी यो महिमा गाउँदै हिँड्दाखेरि, अहिले भजन कीर्तन गर्दै गर्दाखेरि हाम्रा यहाँ अघि सर म्याडमले जुन भजन यहाँलाई गाइदिनु भएको थियो, त्यो बेलामा यहाँ उपस्थित हुनुभएका 15 वर्षदेखि 85 वर्षको मान्छे उस्तै उस्तै तरिकाले नाचिरहनु भएको थियो। यो खुसी हो हाम्रो सबैको लागि। त्यस कारण यो सहभागिता, यो यहाँहरूको त आत्मीयता, यहाँहरूको एकता, त्यो हाम्रो सबै समाजको बल हो, यो समाजको तागत हो। त्यस कारणले म यहाँबाट यहाँहरूलाई भन्न चाहन्छु, हामी राजनीति गर्ने व्यक्तिको म तपाईँहरूको गाउँपालिका प्रमुखको रूपमा यहाँ काम गरेको 8 वर्ष भइसक्यो। यहाँले दुई दुईचोटि निर्वाचित गराएर मलाई अध्यक्ष बनाउनु भएको छ। मैले कति काम गरेको भनेको यहाँले नजिकबाट निहाल्नु भएको छ। त्यस कारणले पनि हामी राजनीति गर्ने व्यक्तिको, हामी जनप्रतिनिधिको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। जुन धर्म तपाईँले मान्नुहुन्छ त्यही हाम्रो धर्म हो, जुन जातको तपाईँ हुनुहुन्छ त्यही जात हाम्रो जात हो। त्यस कारण तपाईँको खुसीमै हामी सधैँ रमाउन चाहन्छौँ। त्यसकै लागि यो सम्पूर्ण कुराहरू हामी भन्न चाहन्छौँ। यो भवन निर्माणको लागि सामान्य सहयोग गाउँपालिकाले गरेको छ। बाँकी सम्पूर्ण यहाँहरूको मेहनत, यहाँहरूको पसिना, यहाँहरूको परिश्रमले यति ठुलो भवन बनेको छ। र जग्गा 25 वर्षसम्मको लागि दिनुभएका हाम्रा जग्गादातालाई पनि म गाउँपालिकातर्फबाट धन्यवाद दिन चाहन्छु। कमसेकम यति ठुलो जग्गा दिएर एउटा चाहिँ तपाईँको चाहिँ यहाँले सबैको उद्धार गर्नुभएको छ। यति तमाम महिला दिदीबहिनीहरू, आमाहरू, बाहरू आएर भजन कीर्तन गाउने, महिमा गाउने थलो बनाइदिनु भएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी कुरो अघि मैले तल पनि भन्ने गरेको थिएँ। हिजो कुनै बेला थियो मञ्चमा आएर अर्कालाई गाली गर्दै गर्दा, एउटा पार्टीलाई गाली गर्दै गर्दा यहाँहरू पनि ताली बजाएर खुसी हुनुहुन्थ्यो, तर आज त्यो बेला गयो। अब हामीले सबैको साझा खुसीको लागि लड्नुपर्नेछ, सबैको साझा खुसीको लागि हामी लाग्नुपर्नेछ। त्यही साझा खुसीको लागि आज हामी सच्चाइ केन्द्र भवनभित्र बसेर एकै ठाउँमा नाचेका छौँ, एकै ठाउँमा भजन कीर्तन गाएका छौँ। हाम्रा गाउँमा कोही बिखुसी नहुन्, कोही दुखी नहुन्, कसैलाई पिर चिन्ता नहोस्, सबैजना खुसी हाँसी बस्न पाऊँ भन्ने हामी सबैको कामना छ। त्यसैको लागि हामी यहाँ भेला भएका छौँ र यसमा गाउँपालिकाले सधैँ सहयोग गर्नेछ। हामीले आर्थिक सहयोग कम गर्न सक्यौँ होला, तर सधैँ तपाईँहरूको आत्मामा लागेका खुसीलाई सहयोग पुर्याउन हामी सधैँ सहयोग गर्नेछौँ। हाम्रो वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ। उहाँले तपाईँको चाहिँ 74 सालमा थोरै मात्रै विजय हुन सक्नु भएन। अहिले उहाँ निर्वाचित हुनेको धेरै मभन्दा धेरै उमेरले कान्छो हुनुहुन्छ, उहाँ काम गरिरहनु भएको छ। त्यस कारणले आज मलाई लाग्छ राजनीतिक दलले बोलाएको कार्यक्रममा आज यति मान्छे जम्मा गर्न सकिँदैन। आज यो वार्डमा कुनै पनि पार्टीले कार्यक्रम गरेको भए एक ठाउँमा बोलाए पनि यति यसको आधी पनि मान्छे हुँदैन थियो होला। आज तिन तिन ठाउँमा तपाईँको यति धेरै मान्छेको उपस्थिति देख्दाखेरि अब हामी उत्साहित भएका छौँ। अब हामीले पनि सोचिनुपर्छ, हामी राजनीतिक दलमा लागेका पार्टीका मान्छेले सोचिनुपर्छ। अब हामी चाहिँ जनप्रतिनिधि भएका मान्छेले सोचिनुपर्छ जनताको भावना के हो, यहाँको समुदायको भावना के हो, यहाँको विकास र समृद्धिको चाहिँ बाटो कुन हो भनेर हामीले सोचिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले हामी अबदेखि सङ्कल्प गर्दछौँ यहाँको प्रणमा बसेर। यहाँ धेरै महिला आमा दिदी बहिनीहरू हुनुहुन्छ। महिला भनेको धरती हो, आमा हो। आमाले आफ्नो छोराछोरीलाई जहिले पनि माया गरेको हुन्छ। त्यस कारणले महिला भनेको घर पनि हो। त्यस हिसाबले यहाँ जति उपस्थित हुनुहुन्छ, मैले 80% माथि महिला दिदीबहिनीको उपस्थिति देखेको छु। त्यस कारणले गर्दा चाहिँ महिला दिदीबहिनी अघि लागेको समाज पक्कै समृद्ध हुनेछ, पक्कै सुशासित हुनेछ, पक्कै यसले विकासको बाटो समाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। मैले अहिले यहाँसँग साँझसम्म नाच्दै, गीत गाउँदै, भजन कीर्तन गर्दै, महिमा गाउँदै बस्न म रहर थियो, तर मैले अरू ठाउँमा पनि कार्यक्रममा जानुपर्नेछ। आज 3वटा कार्यक्रम यहाँ सकेँ, अझै यो 2वटा कार्यक्रम, एक ठाउँमा प्रीतिभोज छ, बिहेको भोज जानै पर्यो, एक ठाउँमा एकजना बाको वार्षिकी छ, त्यो वार्षिकमा पनि पुग्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूबाट मैले समय लिन सकेन, म बेलुकासम्म बस्नु पर्थ्यो। यहाँ केन्द्रबाट पाल्नुभएका यहाँ त अब हाम्रा चाहिँ अध्यक्ष उपाध्यक्षसँग चाहिँ साँझसम्म भलाकुसारी गर्ने इच्छा हुँदाहुँदै पनि मैले समयको अभावको कारणले यहाँहरूसँग बस्न नसकेकोमा क्षमा चाहँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जिनपाल।
प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैरे सर हजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुरलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दै आफ्नो सम्मान ग्रहण गरिदिनु हुन आजका यसै कार्यक्रमका प्रमुख अतिथि यसै गाउँपालिकाका प्रमुख कर्णबहादुर थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन। जति खोज्यौँ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौँ चिज वस्तु
असाध्यै परमेश्वरले रुचाउनु भएको व्यक्ति कर्णबहादुर थापा, जो तिनपाटन गाउँपालिकाको प्रमुख हुनुहुन्छ, परमेश्वरको हरेक महिमामा असाध्यै उत्साहित ढङ्गले आफ्ना मन्तव्यहरू नै राख्नु भएको म आफैले सुनिरहेको छु कि उहाँको यो मन देख्दा परमेश्वर पनि असाध्यै खुसी हुनुहुन्छ।
खोज्ने छैन।
आगामी दिनमा उहाँको राजनैतिक जीवनमा पनि परमपिता परमेश्वरको आशीर्वाद अनवरत रूपमा परिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त अबको समय गवाईको समयलाई जोड्न चाहन्छु। गवाई परमेश्वर चिन्नुभन्दा अगाडि कस्तो जीवन थियो र परमेश्वर चिनिसके पछाडि जब परमेश्वरमा जानेर नजानेर सुरुवातमा धेरै कुरा बुझ्नै पाएको हुँदैन, कतिपय कुरा नजानी नजाने नि ठिक हुन्छ भनेर गरेको विश्वासमा आज परमेश्वरले तपाईँ हाम्रो जीवन सबैको प्राय धेरै सबैको जीवनमा गवाई दिनुभएको छैन त हजुर? त यस्तै यस्तै गवाई लिएर आउँदै हुनुहुन्छ, जुन गवाई तपाईँ हामी सारालाई दवाई हुने हो। त आफ्नो जीवनमा दवाई गवाई जसरी पाउनुभयो तपाईँ हामीलाई दवाईको रूपमा प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। यसै शाखाको लिडर हुनुहुन्छ विष्णुबहादुर खपाङ्गीज्यूलाई आफ्नो जीवनको गवाई लिएर ड्यासको अग्रभागमा आएर हामी सम्पूर्णलाई गवाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय असाध्यै समयको पाबन्दी रहेको हुँदा 5 देखि 7 मिनटमा आफ्नो गवाई सकिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। विष्णुबहादुर खपाङ्गीज्यू जता कतै हुनुहुन्छ ड्यासको अग्रभागमा आएर आफ्नो जीवनको गवाई, जिन्दगीकै गवाई प्रस्तुत गरिदिनु होला। र यस गवाई पछाडि हामी फेरि पनि गवाई अनि शिक्षामा जोडिनेछौँ। चकमके शाखादेखि शाखा प्रमुख हुनुहुन्छ सीताराम सर हजुरलाई आफ्नो गवाई अनि परमेश्वरका वचनहरूको निमित्त तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दै अबको समय विष्णुबहादुर खपाङ्गीज्यू।
धन्यवाद गर्छु म येशू मसीहको नाममा। हिमाल पहाड तराई सबैलाई समेट्ने एकमात्र सच्चाइ, सच्चाइको उजागर हाम्रा प्रमुखज्यू, उपप्रमुखज्यू हजुरमा पनि म नमस्ते भन्न चाहन्छु। र यस हाम्रो शाखामा, यस कालीमाटीको शाखामा पाल्नुभएका विभिन्न ठाउँबाट आउनुभएका सर म्याम हजुरहरूमा, अगुवा सर म्याम हजुरहरूमा र प्रमुख उपप्रमुख सर हजुरहरू र लिडर सर हजुरहरूमा पनि एकमुष्टमा नमस्ते र धन्यवाद भन्न चाहन्छु। र यहाँ पाल्नुभएका विभिन्न अग्रस्थानबाट पालिका अध्यक्ष, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र हाम्रै यस महिमाका प्रमुखज्यू, उपप्रमुखज्यूहरूमा पनि एकमुष्टमा लिडरज्यू सर म्यामहरूमा पनि नमस्ते र धन्यवाद भन्न चाहन्छु। र मैले एकमुष्टमा समस्त यहाँ पाल्नुभएका मेरा सैन्य अनुसार आमा बुबा, दिदीभाइ, दाजुबहिनीहरूमा सम्पूर्णमा म विष्णुको तर्फबाट सैन्य अनुसार नमस्कार भन्न चाहन्छु। र मलाई परमेश्वर पिताको योजना अनुसार गवाई भन्नको लागि चुन्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। मेरो गवाई योभन्दा 5 वर्ष अगाडि भनौँ 6 नै वर्ष लागिसकेको छ र मलाई टिटनेस भएको रहेछ। त्यति बेला सच्चै भन्ने मलाई थाहा थिएन, ईश्वर कस्तो हुन्छ मलाई थाहा थिएन। यसैले गर्दाखेरि मैले हस्पिटल धाएँ। हस्पिटल लग्ने बेलामा चम्चाले पानी खुवाउँदै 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 पुर्याएको थिएँ र जोइन भइसकेपछि भनेछ यहाँ त हुँदैन, लानुपर्छ, हुन्छ जाउँ न त अब। अनि पुगिसकेपछि त मलाई केही अत्तोपत्तो भएन। हस्पिटल अगाडि पुगेको थाहा छ, त्यहाँबाट केही थाहै छैन। लगभग 4 दिन पछाडि मलाई होसमा आएछ। होस खुलिसकेपछि त्यहाँबाट लगभग 1 महिना पछाडि रिफर गरिदियो घरमा जानुहोस् भनेर। अनि घरमा आइसकेपछि मेरो समस्या हल हुनुपर्ने कुरो भएन। त्यसपछि मलाई पेट पोल्ने भयो, अनेक हरेक समस्या भयो, हिँड्नै नसक्ने भयो। त्यहाँको डक्टरहरू भन्थ्यो मलाई 6 महिनासम्म तपाईँ हिँड्नु सक्नुहुन्न, तर होला 6 महिनासम्म हिँड्नु सक्दैन थियो होला, तर मलाई परमेश्वर पिताले चुन्नुभएको थियो क्यारे। लगभग त्यहाँबाट हस्पिटलबाट फालिएर आएको लगभग 3 महिना पछाडि ईश्वरको सन्तान बन्नको लागि चुन्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि मलाई त्यो पेट पोल्ने, पेट ढाडिने, जे खाए पनि कुनै समस्या आउने, केही खानु नहुने, पिरो अमिलो अनेकौँ समस्या हुने, खायो कि त त्यहाँबाट अनि आज अहिले बिहान खायो बेलुका अर्को धामी ल्याउने, अर्को लामा बोलाउनु पर्ने, विभिन्न किसिमको इत्यादि भए। परमेश्वर पिताको महिमा जब मैले टेकेँ त्यहाँबाट परमेश्वर पिताले मेरो शरीरको टिटनेस होइन, मेरो पेट पोल्ने होइन, पेट ढाडिने होइन, हड्डी हड्डी नसा नसामा परमेश्वर पिताले मेरो रोगको समस्या हल गरिदिनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले जहाँसम्म मलाई डोर्याउनु भयो, हालसम्म परमेश्वर पिताको योजना अनुसार होला, मैले कुनै अन्जान गल्ती भुल गरे पनि परमेश्वर पिताले मलाई सच्याउनु भएको छ, डोर्याउनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र थोरै मेरो समस्या मेरो घर परिवारमा पनि अहिले पहिला धेरै दुःख दरिद्रमा थियो भनेदेखि अहिले सुखै सुख खुसी खुसीमा बितिरहेको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र अहिले भर्खरै भनौँ यही सालमा परमेश्वर पिता योजना अनुसार अब घर परिवारमा सबैको घरमा होला, सबैजनाको घरमा एकत्र नहुँदो रहेछ। मेरो पनि घरमा बुवाहरू ग्रहण चङ्गाइ गर्नुभएको थिएन, तर पनि उहाँहरूमा पनि विश्वास थियो, तापनि उहाँहरू पनि आज जुट्नु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो गवाईले हजुरहरूलाई पनि आशिष बर्सिसक्यो र हजुरहरूको गवाईले पनि मलाई फलभन्दा आशिष वर्षाइसक्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हस्त बिदा हुन चाहन्छु। हस्त।
गवाही अनि शिक्षाको समय छ। गवाही तथा शिक्षा लिएर आउँदै हुनुहुन्छ यसै सिन्धुली जिल्ला चकमकै शाखाको शाखा प्रमुख हुनुहुन्छ सीताराम सर हजुरलाई ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले एकचोटि शिरभन्दा माथि ताली लगेर उहाँको निमित्त स्वागतार्थ यो ताली बजाउनु होला भन्दै अबको समय सर हजुरलाई।
करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यस्तै जोरदार ताली बजाउनुहोस् हजुर, एकपल्ट आफ्नो शिरभन्दा माथि लगेर ईश्वरलाई धन्यवाद। र त्यस्तै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा अग्रज अगुवा, जसको पवित्र भित्रको नि पवित्र आत्मा भएका हाम्रा सर म्यामलाई म आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रा यसै वडाका वडा अध्यक्षज्यू युवराज सरलाई पनि म आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। र त्यस्तै यस ठाउँमा महिमाका लागि विभिन्न ठाउँबाट आउनुभएका अगुवा र जति पनि अगुवाहरू हुनुहुन्छ, प्रमुख उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र जति पनि क्यामेरा पर्सनमा हुनुहुन्छ, जति पनि वाद्यबाजामा हुनुहुन्छ, उहाँहरूलाई पनि म एकमुष्टमा नमस्कार व्यक्त गर्न चाहन्छु। र ईश्वरको महिमा सत्य हो, यहाँ आएपछि हामीहरूको उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्ण ठाउँ ठाउँबाट कति दुःख गरेर आउनुभएकाहरूमा पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र हजुरहरूलाई त थाहै छ, म धेरै जस्तो म विदेशमै बस्छु, म पहिलादेखि विदेश बसेको। र यहाँ हिरा म्याडमले बिमारी हुनुहुन्थ्यो अनि सच्चाइमा गएर उहाँ ठिक हुनुभयो, तर मलाई त्यति विश्वास लाग्ने थिएन। म त विदेशमै बस्थेँ। अब म विदेशमा गएर अब काम गर्ने भइसकेपछि त्यहाँको नयाँ नयाँ टेक्नोलोजी साइन्टिस्ट यस्तो हुन्छ त्यस्तो हुन्छ, यो कुरामा म विश्वास गर्दैन थिएँ भनेर म उसलाई पनि म विदेशबाट भन्थेँ। तर तिमी जाने भए जाऊ, म रोकछेक गर्दिनँ, तिम्रो आत्माले राम्रो गर्छ भनेदेखि, राम्रो लाग्छ भनेदेखि तिमी जान सक्छौ भनेर भन्थेँ। मैले कहिले पनि रोकिनँ उसलाई, तर मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन भनेर म पहिलादेखि नै उसलाई भन्थेँ। र त्यस्तै क्रममा म विदेशबाट घरमा आएँ र घरमा आइसकेपछि नि उहाँ म्यामहरूले भन्नुहुन्थ्यो, तैपनि म त्यति विश्वास गर्ने थिएन। अनि म त सुतेर बसिरहेको थिएँ, त्यति बेला ठुलो मोबाइल थियो, विदेशबाट ल्याएको न हो, मोबाइल त हेर्नु परिहाल्छ सबैलाई। अनि मोबाइल हेरेर बसिरहेको थिएँ। हिरा म्याडम सायद अन्य भाषामा हुनुहुन्थ्यो। अनि हिरा म्याडमको अन्य भाषा अथवा के गर्दाखेरि यस्तो मैले सुतेर हेरिरहेको थिएँ मोबाइल, यसरी सुतेर हेरिरहेको थिएँ। अनि हिरा म्याडमको कुमले लागेर चाहिँ त्यो मोबाइलमा ठ्याक्कै लाग्यो। अनि त्यो ठुलो मोबाइलले मेरो यो ओठमा चाहिँ ओठ र दाँतमा लाएर तपाईँको दाँत छट्टै काट्यो, यो ओठै काट्यो। अनि ओठ काटिसकेपछि मैले भने कि मेरो मोबाइलले ओठ काट्यो भनेपछि हिरा म्याडमले भन्नुभयो म चङ्गाइ गरिदिन्छु भन्नुभयो। अनि मैले यसो हेरेको रगत धेरै आइसकेको थियो। अनि रगत आइसकेपछि मैले बाहिर गएर थुकेँ, धेरै एकदम टनटन गरिरहेको थियो। अनि हिरा म्याडमले समथिङ 1 मिनट पनि भएको थिएन होला, दुखी नै रहेको थियो, 1 मिनट पनि भएको थिएन। अनि हिरा म्याडमले भन्नुभयो म चङ्गाइ गरिदिन्छु ठिक हुन्छ भनेर भन्नुभयो। अनि हिरा म्याडमले च्यापा समाएर त्यहीँनिर चङ्गाइ गरिदिनु भयो। ए तपाईँलाई ठिक हुन्छ केही हुन्न भन्नुभयो। मैले सोचेँ अहिले त केही हुन्न, अब भोलि बिहान यत्रो हुन्छ होला मुख, सायद भोलि दुख्छ होला भने। अनि हिरा म्याडमले चङ्गाएपछि म सुतेको, दुख्न धेरै कम भयो। अब अहिले सायद यस्तो भएको होला, भोलि बिहान यत्रो भएर सुन्निने होला, अब भोलि बिहान थाहा हुन्छ भनेर मैले त्यस्तो सोचेर सुतिरहेको थियो। त्यो चङ्गाइ गरेपछि मलाई धेरै कम भयो त्यो। अनि भोलिपल्ट बिहान अब के भएछ त भनेर गएर तपाईँको यस्तो गरेर ऐना हेर्न गएको, केही पनि भएको छैन, कहाँ लागेको छ के भएको छ भन्ने कुरो पत्तै भएन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।
म यस्तो अचम्मित भएँ कि म त्यहाँदेखिबाट मैले विषय करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यस्तै जोरदार ताली बजाउनुहोस् हजुर, एकपल्ट आफ्नो शिरभन्दा माथि लगेर ईश्वरलाई धन्यवाद। र त्यस्तै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा अग्रज अगुवा, जसको पवित्र भित्रको नि पवित्र आत्मा भएका हाम्रा सर म्यामलाई म आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रा यसै वडाका वडा अध्यक्षज्यू युवराज सरलाई पनि म आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। र त्यस्तै यस ठाउँमा महिमाका लागि विभिन्न ठाउँबाट आउनुभएका अगुवा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।